साथीहरू नमस्कार। हजुरहरू फेसबुक त चलाउनुहुन्छ, तर के यी चारवटा पेजहरूलाई फलो गर्नुभएको छ त? म आज बताउँछु। हजुरहरूले यदि फलो गर्नुभएको छ भने ठिकै छ, नत्र यो चाहिँ चारवटा चाहिँ एकदम अपरिहार्य छ। यदि फेसबुक चलाउनुहुन्छ भने यो पेजहरू चाहिँ एकदमै फलो गर्नै पर्छ, नत्र हामीलाई घाटा लाग्न सक्छ। म बताउँछु को कोलाई फलो गर्ने हो र किन, त्यो कारणसहित म तपाईँहरूलाई बताउँछु। म एक नम्बरमा तपाईँहरूलाई चाहिँ हाम्रो ओम मूर्ति अनिल, डाक्टर ओम मूर्ति अनिल हुनुहुन्छ, जुन कि उहाँ चाहिँ स्वास्थ्यमा दुईचोटि वर्ल्ड रेकर्ड पनि बनाइसक्नु भएको छ। तर वर्ल्ड रेकर्ड बनाउनु भएको छ भन्दैमा मैले फलो गर्नुहोस् भन्न खोजेको होइन। उहाँले चाहिँ हाम्रो स्वास्थ्य सम्बन्धी चाहिँ एकदमै महत्त्वपूर्ण जानकारीहरू चाहिँ दिनुहुन्छ, जुन कि हामीले चाहिँ लाखौँ रुपियाँमा नपाउने चाहिँ जानकारीहरू उहाँले चाहिँ निःशुल्क रूपमा दिनुहुन्छ। र हामीले चाहिँ केही नजानेको मान्छेले पनि हाम्रो समय पऱ्यो भने चाहिँ ज्यान बचाउन सकिन्छ, मान्छेको हाम्रो अमूल्य जीवनलाई चाहिँ बचाउन सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ हाम्रो डाक्टर ओम मूर्ति अनिललाई चाहिँ हजुरहरूले फलो गर्नुभएको छैन भने उहाँले फलो गर्नुहोस्, एकदमै महत्त्वपूर्ण छ उहाँको जानकारीहरू। त्यस्तै गरेर तपाईँको दोस्रो नम्बरमा म सल्लाह दिन्छु हाम्रो न्युज च्यानलहरू, जुन कि हामीसँग अनलाइन खबरहरू, कान्तिपुर जस्ता खबरहरू लगायत हाम्रो अनलाइन खबरहरूलाई पनि फलो गर्नुपर्ने हुन्छ, किनभने हामीले देश विदेशको जानकारीहरू हामीले आवश्यक पर्छ, जसले गर्दा हामीले यी न्युज च्यानलहरूलाई पनि फलो गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर तेस्रो नम्बरमा चाहिँ मैले चाहिँ कृषि गुरु पेज छ, जुन कि हाम्रो चाहिँ हामी सबैजना कृषिका हामी शाखा सन्तानहरू छौँ र हामीले चाहिँ खेतीपाती गर्ने क्रममा चाहिँ कुन रोग लाग्यो, त्यसको उपचार चाहिँ के हो, कसरी गर्दा चाहिँ ठिक हुन्छ, त्यसको चाहिँ उपायहरू, विभिन्न उपायहरू चाहिँ यसमा चाहिँ आइरहेको हुन्छ, जानकारीहरू चाहिँ दिइरहेको हुन्छ। र हामीले व्हाट्सएप मार्फत पनि सोध्न सक्छौँ उहाँहरूलाई कुनै जानकारीहरू, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ कृषि हाम्रो चाहिँ मुख्य चाहिँ पेसा भएको कारणले गर्दाखेरि चाहिँ कृषि गुरुलाई चाहिँ हामीले फलो गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो पनि तपाईँहरूले फलो गर्नुभएको छैन भने यो पेजलाई पनि फलो गर्नुहोला। र चौथो नम्बरमा र मैले जानकारी दिएको मध्ये अन्तिम पनि हो, हामी जहाँ छौँ त्यसको चाहिँ आफ्नो आफ्नो पालिकाको हामीले चाहिँ आफ्नो जस्तै म चाहिँ मेरो करैयामाई गाउँपालिका हो, त्यसले गर्दाखेरि मैले चाहिँ करैयामाई गाउँपालिकाको पेजलाई, फेसबुक पेजलाई चाहिँ मैले फलो गरेको छु। यो चाहिँ किन गर्नुपर्छ भने तपाईँको हाम्रो चाहिँ पालिकाले के के गर्दैछ त र हाम्रो चाहिँ हामीले के के सुविधाहरू दिइरहेको छ, त्यो सबै जानकारीहरू चाहिँ यसमा उहाँहरूले अपलोड गर्नुहुन्छ। जस्तै कि हाम्रो पालिकाले चाहिँ जस्तै तपाईँको कुनै बेला मोटर वितरण गर्नुहुन्छ, कुनै बेला बीज वितरण के अरे बीजहरू बिउहरू वितरण गर्नुहुन्छ, जस्तै धान, गहुँ, मकैको बालीको तपाईँको बिउहरू वितरण गर्नुहुन्छ। त्यस्तै तपाईँको अब सुविधाहरू आउँछ, जस्तै तपाईँको सिँचाइको मिटरमा पनि के अरे छुटहरू, अनुदान, विभिन्न किसिमको अनुदानहरू आउने गर्दछ। र त्यो सबै जानकारीहरू चाहिँ यसै मार्फत हाम्रो सबभन्दा भरपर्दो र सजिलो भनेको चाहिँ यही फेसबुक पेज नै हो। त्यसले गर्दाखेरि चाहिँ यो पेजहरू चाहिँ अनिवार्य रूपमा हजुरहरूले चाहिँ फलो गर्नुहोला भन्न चाहन्छु। र जस्तै तपाईँको अब साथीभाइ इष्टमित्रहरू त आफन्तहरू त छँदै नै छ, उहाँहरूले त के अरे फ्रेन्ड भइ नै हाल्नुहुन्छ। र यसका अलावा चाहिँ यी अहिले मैले बताएको चाहिँ चारवटा कुराहरू चाहिँ सबैजनाले फलो गर्नुहोला, एकदमै महत्त्वपूर्ण छ। र यदि यो मेरो भिडियो चाहिँ राम्रो लाग्यो भने हजुरहरूले सेयर गरिदिनु होला, ताकि अरू साथीहरूले पनि, हजुरको आफन्तहरू साथीहरूले पनि यी कुराहरूलाई चाहिँ फलो गरोस् र चाहिँ हाम्रो फेसबुकबाट चाहिँ फाइदा ल्याओस्। कम्तीमा हामी अरू केही नभए नि हामीले जानकारीहरू चाहिँ भयो भने, जानकारी भनेको धेरै ठुलो कुरा हो कि जानकारी पायो भने हामीले चाहिँ त्यो भनेको ठुलो सम्पत्ति हो। त्यसले गर्दाखेरि हजुरहरूलाई यो भिडियो राम्रो लाग्छ भने सेयर गर्नुहोला। अहिलेलाई धन्यवाद।